Hello guys, welcome back to my new day new vlog. So गाइजहरू हैन, आज फेरि न्यू डे न्यू भ्लग हैन। सो देखो गाइज हैन, यस्तो दामी मौसम भइरहेछ। अहिले चाहिँ बेलुका भइरहेछ हैन, बेलुकाको यहाँनिर लगभग 6 बजिरहेछ हैन, 6:30 हुन आँटिरहेछ। हेरौँ ल, कुहिरो सन्न न न न न न कुदिरहेछ हैन, हुस्से लागिरहेछ, चिसो आइरहेछ। म चाहिँ छतमा छु, यहाँ आउनु अलाउड छैन, यहाँ टावर सावर छ नि त यहाँनिर। सो गाइजहरू होइन, च्यानलमा सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सो एउटा कमेन्ट आयो होइन, सो अब कमेन्टको लागि मैले रिप्लाई दिनु भन्दा त बरु एउटा भिडियो बनाइदेऊ न भनेर होइन, सबैले हेर्छ होइन भनेर चाहिँ मैले टक्कसँगले भनेको गाइजहरू। अनि कमेन्ट चाहिँ के भन्नु भने, कहाँबाट एप्लाई गर्नुभएको, कति लाग्यो समय, कति मन्थ लाग्यो होइन, यस्तो उस्तो कमेन्टहरू आएको थियो हामी मोरिसस आउनुको लागि चाहिँ। सो गाइजहरू होइन, यो भिडियो मजाले हेर्नु होला, ध्यान दिएर हेर्नु होला, अझ नबुझेको कुरो सोध्नु होला। सो होइन, अब हामी चाहिँ झापाबाट हो, झापा बिर्तामोडबाट हो होइन, अनि बिर्तामोडबाट पेसेको हो, हामीले एप्लाई गरेको हो। लगभग हामीले एप्लाई गरेको डिपोजिट अगाडि चाहिँ डिपोजिट लियो होइन। सो डिपोजिट माग्यो, हामी सबैले डिपोजिट दियौँ होइन, 50-60 हजार यस्तो यस्तो डिपोजिट दियौँ। डिपोजिट त अगाडि पेस्ने बित्तिकै एप्लाई गरेको, अनि त्यस पछाडि मेडिकल सेडिकल यताउति इन्टरभ्यू लियो, 2-3 खेपसम्म इन्टरभ्यू लियो होइन। अनि इन्टरभ्यू नर्मल हो, हिन्दी आउँछ भने भइहाल्छ, चलिहाल्छ, इङ्ग्लिस अलिअलि बोल्छ फर्स्ट टाइममा होइन, अनि सो हिन्दी आयो भने भइहाल्छ। अनि इन्टरभ्यू सिन्टरभ्यू लियो ओरो, अनि हामी लगभग 4 महिनामा, हाम्रो 4 महिनामा भिजा झऱ्यो क्या। भिजा झऱ्यो यहाँको चाहिँ कस्तो हुन्छ भने, भिजा भनेको वर्क पर्मिट हुन्छ क्या, वर्क पर्मिट नै भिजा जस्तै हो। त्यो अरू देशको लागि चप हानेर, पासपोर्टमा चप सप हानेर आउँदैन क्या हाम्रो चाहिँ। या यो देशको चाहिँ नआउँदो रहेछ, डाइरेक्ट वर्क पर्मिट भनेर आउँदो रहेछ, त्यो वर्क पर्मिटले काम गर्दो रहेछ होइन। वर्क पर्मिटमा अब डिपेन्ड पर्दो रहेछ होइन। अब यहाँनिर कति महिनाको लागि वर्क पर्मिट दिएको हुन्छ होइन। सो अनि हाम्रो चाहिँ अब वर्क पर्मिटमा हामीले हेर्दा चाहिँ होइन, सो अब सबै कागजमा हेर्दा चाहिँ अब हाम्रो 3 सालको छ होइन। अब वर्क पर्मिटमा पनि हामीले चेक गरेको 3 सालै जस्तो लागेको थियो, फेरि होइन म एकचोटि फेरि चेक गरेँ, तर वर्क पर्मिटले नै काम गर्छ। हामी चाहिँ 3 सालको लागि आएको हो गाइजहरू। सो अनि अब त्यस्तै 4 महिनामा भिजा झऱ्यो, अनि भिजा झरेको हाम्रो कति हप्ता दिन पछाडि होइन, अनि हप्ता 10 दिन, लगभग 10 दिन पछाडि टिकटहरू आयो। अनि हामीले टिकट हाल्दैन त त्यसो भए भने, अनि भिजा झर्ने बित्तिकै हामीलाई पैसा माग्यो क्या फेरि। अनि कहिले यति यति पैसा लु तिमीहरूले दिनुपर्ने हुन्छ भने हामीले पैसा सबैले मिलेर दियौँ, हामी 5 जना ग्रुप हो होइन। अनि पैसा सबै मिलेर दियौँ, पैसा मिलेर दिइसके पछाडि होइन, अनि पैसा दिइसकेको हामीले लगभग 10 दिनभित्रमा हाम्रो टिकट आयो क्या होइन। अनि टिकट आयो, अब कन्फर्म टिकट आयो लु तिमीहरूको यस्तो उस्तो भन्नु थाल्यो होइन। अनि अब टिकट त चेक गर्नु पऱ्यो नि त होइन। अनि हामीले लु टिकट फोटो सोटो पठाइदिए, PNR number सम्बर पठाइदिए भन्यो होइन। अनि हामीलाई फोटो पठाइदियो, फोटोमा PNR number थियो। अनि हाम्रो चाहिँ होइन एयर इन्डियाको काटेको थियो, अनि एयर इन्डियाको वेबसाइटमा गएर चेक गरेको, अनि हाम्रो टिकट सिकट सब थियो, बुकिङ थियो होइन। अनि हाम्रो चाहिँ कस्तो थियो भने Kathmandu to Delhi, Delhi to Mumbai, Mumbai to Mauritius छ होइन। ट्रान्जेक्सन ज्यादा क्या, अनि सबैको यहाँबाट चाहिँ त्यस्तै हुँदो रहेछ क्या, इन्डियाबाट मात्र फ्लाइट हुँदो रहेछ। अनि सो गाइजहरू होइन, यो भिडियो चाहिँ सबैजनालाई सेयर गर्नु नबिर्सिनु होला, अनि च्यानल नहेरेर सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। सो अझै नबुझेको कुराहरू भन्नु होला होइन। अब लगानी सगानी भनेको हामी अर्को भिडियोमा, म अर्को भिडियोमा ल्याइहाल्छु। सो गाइजहरू होइन, त्यही हो। अब डिपोजिट फर्स्टमा अब युरोप कन्ट्रीतिर हाले जस्तो डिपोजिट लिन्छ होइन। अब अलग अलग हिसाबले लिन्छ, कोहीलाई 20,000 माग्छ, कोहीलाई 30,000 माग्छ, कोहीलाई 50,000 माग्छ, कोहीलाई 60,000 माग्छ, कोहीलाई 1 लाख पनि माग्छ। तर त्यो तपाईँहरूले अब यति मागो उति मागो भन्दैमा तपाईँहरूले ज्यादा चाहिँ नदिनु होला होइन। अब हामीले पनि विश्वास गरेर उनीहरूलाई विश्वास गर्नुपर्ने हुन्छ, उनीहरूले पनि हामीलाई विश्वास गर्छ। सो गाइजहरू, यसले पैसा पो खाइदिने हो कि यस्तो उस्तो भनेर पहिले त्यो मेन पावरको होइन, अब ब्याकग्राउन्ड अब हुन्छ नि त, अब के कस्तो छ होइन, अब कुन खालको मेन पावर हो होइन, ठगिने हो कि सबैको मनमा हुन्छ एउटा होइन। अब सबैले ऋण खोजेर जानुपर्ने हुन्छ त्यसै विदेश होइन। अनि सो कसैको घरमा ढिकुटीभरि पैसा हुँदैन र अनि गएर ढ्याम ढ्याम पैसा मेन पावरलाई बुझाउने, सो त्यो होइन, सबैजनाले बुझेर मात्र एकदम तरिकाले पैसा दिनु होला होइन। अनि हामीले चाहिँ अब अलिक राम्रै खालको मेन पावर थियो, तर हामी काठमाडौँ आइसकेर चाहिँ अलिअलि गदार गर्ला जस्तो गऱ्यो कि, तर पनि हाम्रो सबै भइसकेको थियो। हाम्रो भनौँ न टिकट पासपोर्ट यस्तो हाबीजाबी चाहिँ हामीलाई हात पारेको थिएन क्या। हामीलाई लगभग 2:55को फ्लाइट थियो होइन। अनि 1:30 मात्र हामीलाई हेड अफिसबाट अब कागजहरू दिएको थियो, टिकटहरू होइन, श्रम स्वीकृतिहरू दिएको थियो। त्यो चाहिँ किन भन्नुहुन्छ भने होइन, अब त्यो अर्को भिडियोमा भनिहाल्नेछु गाइजहरू होइन। सो जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, किन यस्तो गर उस्तो गर भनेर। सो तर त्यस्तो केही पनि होइन, डुप्लिकेट हामी इलिगल तरिकाले आएको नि होइन, लिगलै हो। सो तर हाम्रो अलिकति त्यहाँ आइपुगेपछि अलिकति होइन, अब मेन पावरले यस्तो यस्तो गर्ला जस्तो गरो खोज्यो, तर त्यो मेन पावर नराम्रो चाहिँ होइन। मैले त्यो मेन पावरलाई भनेको पनि होइन होइन। सो तर त्यस्तो गर्न खोज्यो, तर नराम्रो हिसाबले होइन, राम्रै होइन। अब त्यो उनीहरूको के थियो कस्तो थियो व्यवहार होइन, त्यो त्यसमा हामीलाई अलिकति मुछ्नु खोज्यो क्या। सो अनि त्यही भएर हामी अलिकति कडाकाडी गऱ्यौँ होइन, अब भनौँ न अलिक कडा गरियो। अनि सो त्यही भएर अनि रोकेन, रोक्नु त हामीलाई लगभग हाम्रो कति 2:55को फ्लाइट थियो, हामी 1 बजी मात्रै, 1:30मा मात्रै हेड अफिसबाट हिँडेको होइन। सो आधी घन्टाभित्रमा एयरपोर्ट पुगेर बोर्डिङ पासपोर्ट, के भन्छ बोर्डिङ कार्डहरू त्यो के त्यो हाबीजाबी हुन्छ नि, त्यो सेक्युरिटी चेकिङदेखि लिएर सब भइसक्यो। अनि हाम्रो जाने बित्तिकै वेटिङ गर्नु परेन, डाइरेक्ट त्यो होइन 5देखि 10 मिनट मात्रै बस्नु पऱ्यो। अनि डाइरेक्ट बसमा लगेर अनि त्यहाँदेखि दिल्ली, दिल्लीबाट मुम्बई, मुम्बईबाट मोरिसस आइयो। सो गाइजहरू यस्तै हो होइन। अनि सो सबैजनालाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। सो गाइजहरू अझ नजानेको तपाईँहरूले अब एप्लाई गर्दै हुनुहुन्छ मोरिससको लागि होइन, अब के सोध्नु चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, कस्तो छ ठाउँ, के कस्तो छ होइन, यहाँ आएर के कस्तो हुन्छ त्यो सबै म भनिहाल्नेछु। सो गाइजहरू let me the comment section now गाइजहरू होइन, नबुझेको कुरा हो सोध्नु होला होइन, म छँदैछु, म मोरिससमा छँदैछु गाइजहरू। हामी पनि आएको भर्खरै हो, तर त्यति साह्रो ज्ञान नभए पनि तर मलाई होइन यहाँको मान्छेहरूले भनेअनुसार यहाँ आउने पहिले पहिले नेपालीहरूले आएर भनेअनुसार होइन सबै थाहा भइसकेको छ गाइजहरू। सो होइन ल अर्को भिडियोमा है त, बाई बाई।